कोशीका पूर्व मुख्यमन्त्री केदार कार्कीले बुधबार समेत आमरण अनसनलाई निरन्तरता दिएका छन्। मंगलबार दिउँसो 4:30 बजेदेखि आमरण अनसनमा बसेका उनीमाथि मंगलबार साँझ प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदेशसभा भवन अगाडि अनसन बसेपछि प्रहरीले हस्तक्षेप गर्दै उनका समर्थक सहितको टोलीलाई नै घरमा फर्काइदिएको थियो। तर उनीहरूले पुनः सोही राति नै फर्किएर आफ्नो अनसनलाई निरन्तरता दिइरहेका हुन्। आफू मुख्यमन्त्री हुँदा घोषणा गरेका कार्यक्रमहरू वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले कटौती गरेको भन्दै पूर्व मुख्यमन्त्री केदार कार्की अनसन बस्नु अघि नै चेतावनी दिएका थिए। 9 बुँदे माग पूरा गर्न दिएको अल्टिमेटम सरकारले नसुनेपछि उनले आमरण अनसनको बाटो रोजेका हुन्। कार्की अनसन बस्ने भएपछि मंगलबार दिउँसोदेखि मोरङ प्रशासनले विराटनगरका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरेको थियो। मंगलबार साँझ अनसन बसेका कार्कीलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र कार्कीका कार्यकर्ताहरूबीच झडप समेत भएको थियो। तर अहिले देवकोटा चोकमा उनको अनसन जारी छ। माग पूरा नगरेसम्म यसरी नै शान्तिपूर्ण विरोध स्वरूप अनसन जारी राख्ने उनीहरूको भनाइ छ।
पद सकिएपछि पनि वरिपरि के भन्छ सलाम ठोक्ने बन्दुक बोकेको मान्छे पनि लिएर हिँड्नुहुन्छ। म त सामान्य मान्छे, मलाई त डर लाग्दैन, म त कोही पुलिस पनि लिन्न, प्रशासन पनि लिन्न। त्यस कारणले गर्दाखेरि उहाँले त्यो मान्छेको जुलुस देख्यो कि उहाँलाई डर लाग्छ, मान्छे भिड देख्यो कि डर लाग्छ। त्यसैले लाजे हाङलाई उहाँले मार्नुभयो। आज उहाँ अरू मान्छेलाई पनि मार्न लाउँदै हुनुहुन्छ, धेरै मान्छेलाई पिटाउनु भयो। लाजे हाङको रगतले पुगेन उहाँलाई, अरूको पनि रगत लिन उहाँले खोज्दै हुनुहुन्छ। र उहाँ चाहिँ सरकारी घेराको अपराधी हो।
कोशीको यो अशान्त वातावरण सुधारको प्रयास भए पनि अहिलेसम्म समाधान निस्केको छैन। पूर्व मुख्यमन्त्री केदार कार्कीले पार्टीसँग समन्वय नगरी आन्दोलन सुरु गरेको भए पनि यसलाई राजनीतिक रङ दिने भन्दा सहमतिमा टुङ्ग्याउने प्रयास भइरहेको नेपाली कंग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले बताइरहेका छन्। उनले पूर्व मुख्यमन्त्री केदार कार्कीले उठाएका मागबारे गठबन्धनभित्र नै छलफल गरी समाधान गरिने बताउँदै गठबन्धन दलबीच शङ्का उत्पन्न हुने कार्य नगर्न आग्रह समेत गरेका छन्। पार्टीसँग समन्वय नगरी अनसन बसेका पूर्व मुख्यमन्त्रीले उठाएका मागहरू जायज रहेको र यसलाई सरकारले पूरा गर्नुपर्ने नेपाली कंग्रेस मोरङ जिल्ला कार्यवाहक अध्यक्ष भक्तिनाथ माझीको भनाइ छ।
उहाँले जो 8वटा मागहरू राखेर अनसन गर्दै हुनुहुन्छ, अब त्यो जो उहाँ हिजो मुख्यमन्त्री हुँदाखेरि उहाँले के अरे रातो किताबमा हालेको योजनाहरू, बजेटहरू कटौती भएको भन्ने कुराहरू छ। त्यसलाई अब हामी गम्भीर रूपले अध्ययन गर्छौँ, छलफल गर्छौँ। अहिले हामी साथीहरूसँग यही कुराहरू भइराखेको छ, गर्छौँ। साँच्चै नै काटिएको रहेछ भनेदेखि अब त्यो कुरो काटिनु हुँदैन भन्ने कुरो हाम्रो पनि हो, होइन।
उहाँको मिस्टेक के भयो भने समन्वय अलिक कमी त देखियो, नदेखिएको होइन। जस्तो संसदीय दलसँग समन्वय गर्नुपर्ने हुन्थ्यो, जिल्लाहरूसँग समन्वय गर्नुपर्थ्यो, पार्टीको नेताहरूसँग समन्वय गर्नुपर्थ्यो। समन्वयको कमी हुँदाहुँदै पनि उहाँले बस्नुभयो अनसन। र यो अनसन बसेकोमा के हुन्छ भने कसैको पनि एउटा व्यक्तिगत संवैधानिक अधिकार रहन्छ। जो पनि एउटा राष्ट्रसँग एउटा माग के पुरा गर्नुपर्ने अथवा त्यस्तो कुराहरू ध्यान आकर्षण गर्नुपर्ने कुरामा अनसन बस्ने संवैधानिक अधिकारलाई प्रयोग गरेर उहाँ बस्नु भएको थियो।
यता नेपाली कंग्रेस मोरङ सचिव ललित श्रेष्ठले पूर्व मुख्यमन्त्री केदार कार्कीले उठाएको मागलाई बेवास्ता गर्ने र उल्टै अनसन बसेको स्थानमा अभद्र व्यवहार गर्ने शैली सह्य नहुने पनि बताएका छन्। नेपाली कंग्रेस केन्द्रीय सरकारमा पनि छ, कोशी प्रदेशमा पनि जाने तयारी गर्दैछ। तर पूर्व मुख्यमन्त्रीले गरेका योजनाहरू सबै कटौती हुन्छन् भने कंग्रेसले सहेर नबस्ने उनको चेतावनी छ।
आफ्ना जायज मागहरू राखेर पटक पटक वार्ता बसेर अल्टिमेटम दिइसकेपछि पनि अहिलेको कोशी सरकारले नजरअन्दाज गरेको हुनाले यो अनसन बस्नुको विकल्प रहेन। यो अनसन बस्ने कुरा रहर होइन, बाध्यता हो। माथि चाहिँ काङ्ग्रेस र एमालेको संयुक्त सरकार छ भन्दैमा यहाँ काङ्ग्रेसको पूर्व मुख्यमन्त्रीले गरेको सबै राम्रा कामहरू कटौती हुन्छ भने काङ्ग्रेस त्यसलाई सहेर बस्दैन।
यता एमालेका नेताहरूले भने पूर्व मुख्यमन्त्री कार्कीको कदमको विरोध गरेका छन्।
हामी दलको जिम्मेदार छैन भनेपछि हामी दल कसरी उहाँलाई भन्छौँ?
दलले त नियन्त्रण, सदस्यलाई एउटा नियन्त्रण गर्न सक्छ नि त, निर्देशन गर्न सक्छ।
तपाईँहरूले डिफिनेसन अनि दलले त्यो त दलले नियन्त्रण गर्ने कुरा त हामीलाई सोधिदिन भएन हजुर। नेपाली काङ्ग्रेस संसदीय दलले सोधिदिनु गठबन्धनको पनि हामी अर्काको दललाई नियन्त्रण गर्न सक्छौँ।
होइन, गठबन्धनको भएकोले तपाईँहरूको छलफल के भइरहेछ?
पूर्व मुख्यमन्त्री कार्कीले थालेका कार्यक्रमहरू शैलजा आचार्य मुटुरोग अस्पताल पूर्ण क्षमतामा सञ्चालन गरिनुपर्ने, 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचार हुनुपर्ने, महिला स्वयंसेविकाहरूलाई उचित पारिश्रमिकको व्यवस्था हुनुपर्ने, सुनसरी बोरङ केसरिया करिडोर तटबन्ध कार्यक्रम कार्यान्वयन गर्नुपर्ने, जनावर मैत्री जंगल कार्यक्रमले निरन्तरता पाउनुपर्ने, कृषि प्राविधिक विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेका छन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।